नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको यो भिडियोमा भने व्यावहारिक गणित चाहिँ अन्तर्गतको यो सम्भाव्यता सम्बन्धी चाहिँ तयार पारिएको छ। यो व्यावहारिक गणित चाहिँ लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू, सङ्गठित संस्थाको परीक्षा, खरिदार सुब्बाका परीक्षाहरूमा चाहिँ यो व्यावहारिक गणितबाट चाहिँ प्रश्नहरू सोध्ने गरेको छ। अब यो व्यावहारिक गणितभित्र पनि विभिन्न टपिकहरू रहेका छन्। सोही अनुरूप आजको यस भिडियोमा भने चाहिँ प्रोबाबिलिटी अर्थात् सम्भाव्यता भनेको के हो, यसबाट चाहिँ कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ र ती प्रश्नहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने चाहिँ आज चाहिँ मैले चाहिँ यो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस् त अब सुरु गरौँ। अब सम्भाव्यता भनेको अर्थात् प्रोबाबिलिटी भनेको चाहिँ के हो त? अब यसको डिफिनेसनबाटै क्लियर छ कि यो पर्ने सम्भावना, कुनै पनि कुराको पर्ने सम्भावना कति छ भन्ने कुरा हो। जस्तै एउटा बक्सामा 1 देखि 5 नम्बरसम्म 1 2 3 4 5 वटा छ भने त्यहाँ मैले एउटा हात हालेर झिक्दाखेरि 1 पर्ने सम्भावना कति हुन्छ भनेर निकाल्न पर्यो भने चाहिँ हो त्यो खालका हिसाबहरू सल्भ गर्नलाई चाहिँ यसरी योबाट चाहिँ सल्भ गर्ने गरिन्छ। अब प्रोबाबिलिटी मुख्य गरेर चाहिँ के केमा गर्न सकिन्छ भन्दाखेरिमा यसमा पनि दुई तिनवटा टाइपहरू रहेका छन्। जस्तै मैले 1 नम्बरमा लेखेँ डाइस। डाइस भनेको यो हामीले खेल्ने डाइस जस्तै हो, तर यसलाई चाहिँ लुडोको तरिकाले चाहिँ हेरिन्छ। जस्तै यसमा के हुन्छ भन्दाखेरि 6वटा पार्ट हुन्छ। अब यसैमा 6वटा पार्ट त देखाउन सकिँदैन, तर यो यसरी 3टा पार्ट देखिन्छ। अब लुडोमा के हुन्छ, 1 देखि 2 3 4 5 यसरी 6वटा नम्बर चाहिँ 6 साइडमा चाहिँ हुने गर्दछ। हो, अब यसैको चाहिँ कति पर्ने प्रोबाबिलिटी कति हुन्छ, अब यो डाइस यसरी पल्टाउँदाखेरि 1 पर्ने प्रोबाबिलिटी कति होला, 2 पर्ने कति होला भनेर हो यस्ता खालका प्रश्नहरू चाहिँ यसबाट सोध्ने गर्दछ। अनि डाइसमा चाहिँ जहिले पनि स्ट्यान्डर्ड डाइस भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा अपोजिट साइड भन्नाले यो यहाँ 2 भयो भने यसको अपोजिट यहाँ तलतिर तल्लो साइड हुन्छ, जुन चाहिँ अहिले छोपिएको छ यो साइडतिर हो, यो साइडमा कति होला भन्ने कुरा चाहिँ हामीले थाहा हुनुपर्ने हुन्छ। किनभने यो स्ट्यान्डर्ड डाइसमा चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट साइडको सम चाहिँ 7 हुन्छ। भन्नुको मतलब यता 2 हो भने अपोजिट साइडमा कति हुँदा चाहिँ 7 हुनु पर्यो त, 2 हो भने 5 हुनु पर्यो, अनि बल्ल 7 भयो भनेपछि यसरी हामीलाई डाइरेक्ट पनि थाहा हुनसक्छ। 2 भयो भने अर्को साइडमा त्यसको अपोजिट साइडमा ठिक अपोजिट साइडमा चाहिँ विपरीत दिशामा चाहिँ कति हुन्छ भन्दाखेरि पनि 5 हुन्छ। 3 भयो भने कति होला, 4 हुन्छ। 6 भयो भने कति होला, 1 हुन्छ। हो, यसरी चाहिँ अपोजिट साइड चाहिँ गर्न सकिन्छ। अब यो एउटा भनेको डाइस हो, यसबाट गर्न सकियो। अर्को भनेको कोइन अर्थात् सिक्का। सिक्कामा के हुन्छ, जहिले पनि दुईटा पाटा हुन्छ। अब यो ठ्याक्कै देखाउन चाहिँ सकिँदैन, तर मैले यसरी देखाएँ। यो अगाडिको पाटा हेड, पछाडिको पाटा टेल, अर्थात् मुख र पुच्छर भने जस्तो भयो। अगाडिको पाटा हेड भयो, टेल भयो। अब यसमा पनि कोइन एउटा फाल्दा, दुईटा फाल्दा हेड आउने प्रोबाबिलिटी कति होला, टेल आउने प्रोबाबिलिटी कतिवटा हो, हेड हेड आउने प्रोबाबिलिटी कतिवटा होला भन्ने खालका प्रश्न चाहिँ यसबाट सोध्ने गर्दछ। त्यस पछाडि अर्को रहेको छ सङ्ख्यापत्ती। सङ्ख्यापत्ती अर्थात् नम्बर कार्ड। यो भनेको चाहिँ सिम्पल नम्बरसँग खेल्ने, जस्तै 1 देखि 20 सम्म कति, 1 देखि 20 सम्मका नम्बरहरू एउटा बक्सामा राखेको छ। एउटा नम्बर थुत्दाखेरि चाहिँ अर्थात् झिक्दाखेरि चाहिँ 1 पर्ने सम्भाव्यता कति हुन्छ भन्ने खालका प्रश्नहरू चाहिँ यो चाहिँ नम्बरसँगै खेलियो, हामीले सुनिरहेकै नम्बरसँग। अब अर्को आउँछ 4 नम्बरमा तास। तासपत्ती। अब यो तास भनेको त सबैलाई थाहा नै होला। अब तासमा कतिवटा हुन्छन् त? एउटा बुङ तासमा जम्मा 52वटा हुन्छ। 52वटा चाहिँ कार्ड हुन्छ, पत्ती हुन्छ। अब यो 52 मध्ये पनि कतिवटा हुन्छ त भन्दाखेरिमा 26वटा चाहिँ रातो हुन्छ। अनि 26वटा चाहिँ के हुन्छ त? 26वटा चाहिँ कालो हुन्छ। अब यो 26वटा पनि कसरी कसरी डिभाइड गरिएको हुन्छ? अब रातोमा पनि दुईटा हुन्छ है। रातोमा नि के के हुन्छ त भन्दाखेरिमा एउटा भनेको चाहिँ पान हुन्छ, जसलाई चाहिँ इङ्ग्लिसमा हर्ट भनिन्छ हो। यसमा चाहिँ 13वटा हुन्छ, 13वटा पत्ती हुन्छ। कस्तो हुन्छ यो? कस्तो आकारको? यस्तो आकारको हुन्छ है त, यस्तो आकारको हुन्छ। अब त्यस पछाडि अर्को रातो के हुन्छ? अर्को रातो भनेको चाहिँ इँटा हुन्छ। इँटा भनेको अङ्ग्रेजीमा के भनिन्छ? डायमन्ड भनिन्छ। यो चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ। यो पनि कतिवटा हुन्छ? 13वटा हुन्छ। अब यस्तै कालो 26वटामा नि दुईटा हुन्छ। त्यो दुईटा के के हो? सुरुमा हुन्छ चिडी, यसलाई के भनिन्छ त? क्लब भनिन्छ इङ्ग्लिसमा। यो पनि 13वटा नै हो, हरेकको 13-13वटा हुन्छ। यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरिमा यो चाहिँ यस्तो खालको हुन्छ यो चिडी चाहिँ। त्यस्तै अर्को के हुन्छ त? अर्को भनेको सुरत अर्थात् हुकुम हुन्छ। यो कस्तो खालको हुन्छ त? यो पनि पाना पाना जस्तै हुन्छ, तर अलि फरक हुन्छ, यस्तो खालको चाहिँ हुन्छ यो। अब यो पनि 13वटै हुन्छ। अब यो 13वटा चाहिँ कसरी हुन्छ त? म त्यो पनि देखाइदिन्छु। सबैभन्दा सुरुमा एउटा भनेको एक्का हुन्छ, जहिले पनि एकलाई चाहिँ एक भनिन्छ। त्यस पछाडि 2 3 4 डट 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 हुँदै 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 10सम्म हुन्छ। अब 10 पछाडि चाहिँ के हुन्छ त भन्दाखेरिमा जे क्यू के हुन्छ हो। अब यति भनेको चाहिँ 1 देखि 10सम्म भनेको चाहिँ नन फेस कार्ड हो। यो तिनटा भनेको चाहिँ के हो त भन्दाखेरिमा फेस कार्ड हो। यो चाहिँ हरेकमा यही हो है। यो पानामा नि, हटमा पनि यही हो, इँटामा डायमन्डमा नि यही हो, चिडी अर्थात् क्लबमा नि यही हो, सुरत हुकुममा नि यही हो। सबैमा यही 13वटा कार्ड चाहिँ हुन्छन्। यसरी 1देखि 1 सुरुको एक्का भयो, त्यहाँदेखि 10सम्म भयो, त्यस पछाडि जे क्यू के, ज्याक क्विन किङ भनेर चाहिँ यो तिनवटा हुन्छ। यसरी चाहिँ तासको चाहिँ डिभिजन हुन्छ है त। अब त्यस पछाडि अर्को रहेको छ यो विभिन्न बल्सहरू पनि हुने गर्दछ। कहिलेकाहीँ एउटा भाँडोमा राखिएको छ विभिन्न रङका बलहरू भन्ने हुन्छ। बल चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा अङ्ग्रेजीमा बल्स पनि भन्न पाइयो। विभिन्न रङका राखिएको हुन्छ एउटा बट्टामा, अनि त्यो बट्टाबाट झिक्दाखेरि चाहिँ यो रङको आउने सम्भाव्यता कति हो भनेर खालका चाहिँ यस्ता खालका चाहिँ यहाँबाट प्रश्न सोध्ने भयो। अब प्रोबेबिलिटी निकाल्ने अर्थात् सम्भाव्यता निकाल्ने फर्मुला चाहिँ के हो त भन्ने पनि हुन्छ। अब यो फर्मुला पनि हामीले जान्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ पिई भनेर हामीले डिनोट गर्न सकियो, प्रोबेबिलिटी अफ इभेन्ट्स भनेर। अब यसमा चाहिँ एनई बाई एनएस। अब यो एनई भनेको चाहिँ के हो त? इभेन्ट हो। यसलाई इभेन्ट भनिन्छ अर्थात् घटना। अब घटना भनेको कस्तो त? त्यो पर्ने, जस्तै कुनै तास तान्दाखेरि एक्का पर्ने प्रोबेबिलिटी कति छ भन्दाखेरिमा चाहिँ हो। अब त्यो एक्का चाहिँ कतिवटा छ त त्यो बट्टामा भन्ने कुरा चाहिँ इभेन्ट हो क्या। अब जस्तै कुनै कोइन छ, कोइन यसरी टस गर्दाखेरि हेड र टेल पर्ने प्रोबेबिलिटी मात्रै, हेड पर्ने प्रोबेबिलिटी के छ त भन्दाखेरि हेड त कतिवटा छ? एउटा मात्रै छ। भनेपछि इभेन्ट कतिवटा भयो त? एउटा भयो। भनेपछि त्यो चाहिँ कतिवटा छ भन्नेलाई चाहिँ इभेन्ट भनिन्छ। अर्को एनएस भनेको छ, एनएस भनेको चाहिँ टोटल हो क्या। टोटल नम्बर चाहिँ जस्तै एउटा डाइसमा रोल गर्दाखेरि डाइसमा टोटल नम्बर त कति हुन्छ? 6 हुन्छ भन्ने यसको इभेन्ट अर्थात् टोटल इभेन्ट चाहिँ अर्थात् टोटल नम्बर चाहिँ कति भयो त भन्ने कुरा चाहिँ यो एनएस हो क्या। यहाँबाट चाहिँ बुझ्नु पर्यो। अनि के फर्मुला के रहेछ त प्रोबेबिलिटी निकाल्ने?
त्यो इभेन्ट हो, त्यो घटना कति छ त्यो घटना डिभाइड बाई टोटल इभेन्ट अर्थात् टोटल घटना, टोटल नम्बर भन्ने कुरा चाहिँ यसरी चाहिँ यो गर्न सकियो। अब अर्को यो एक दुईवटा यसैबाट चाहिँ एउटा झुक्किने कुराहरू के छ भन्दाखेरिमा कहिलेकाहीँ probability of A or B, A अथवा बी निकाल्नु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरिमा इन्डिभिजुअल प्रोबाबिलिटी निकाल्ने हो, प्रोबाबिलिटी ए निकाल्ने, प्रोबाबिलिटी बी निकाल्ने। अब यो अर अथवा भन्ने बित्तिकै चाहिँ प्लस गरिदिने हो क्या। अनि त्यस्तै अर्को थर्ड केस के छ त, पी ए एन्ड बी भनेर आयो भने चाहिँ प्रोबाबिलिटी ए र बी त निकाल्ने हो थाहा छ, तर यो एन्ड अथवा रले चाहिँ के फरक पार्दछ, र अथवा एन्ड आउने बित्तिकै इन्टु हाल्नु पर्यो। यहाँ अर आउँदा प्लस हाल्ने, एन्ड आउँदा चाहिँ इन्टु हाल्ने। यति कुरा थाहा भयो भने लगभग लगभग अब प्रोबाबिलिटीको गर्न सकिन्छ। अब यस पछाडि कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँभन्दा पछाडिका समस्या अथवा प्रब्लमहरूमा चाहिँ गर्न सकिन्छ। पहिलो प्रश्न हेरौँ, रातो पत्ती वा अनुहार भएको तास पर्ने सम्भावना। अब तासको बुङमा हामीलाई के थाहा छ? टोटल नम्बर एनएस भनेको कति हो त? 52वटा हुन्छ, त्यो त हामीलाई थाहा छँदैछ। रातो पत्ती कति हुन्छ? ल यसलाई चाहिँ ए मानौँ, यो अनुहार भएकोलाई चाहिँ बी मानौँ है त। रातो पत्ती कतिवटा छ त? 13वटा पानाका, 13वटा इट्टाका भनेपछि 26वटा। अनुहार भएका कतिवटा हुन्छन् त तासको बुङमा? एनबी चाहिँ अनुहार भएको भनेको फेस कार्ड, फेस कार्ड भनेको एउटामा 3टा हुन्छ, 4 त्यहाँ इन्टु 4 भनेपछि 12वटा चाहिँ फेस कार्ड हुन्छ। अब भनेपछि प्रोबाबिलिटी निकाल्ने फर्मुला के हो त? हामीलाई वा भनेको छ, वा भन्ने बित्तिकै एन ए अर बी भनौँ, यो भनेको N P probability A plus probability B. Probability A को के गर्ने? एनए बाई एनएस गर्ने प्लस एनबी बाई एनएस गर्ने। अब एनए भनेको कति हुन्छ? 26, 26 का मुनि 52 प्लस अर्को कति छ? 12 का मुनि 52। अब यहाँ एउटा कुरा हेर्नु है त, यो फेस कार्ड भनेको यो रातोमा नि पर्छ नि, भनेपछि दुईटैमा एउटा चाहिँ पर्ने भयो। यो दुईटा जस्तै फेस कार्ड यो एमा नि पर्ने भयो, बीमा नि पर्ने भयो भने चाहिँ दुईटैमा चाहिँ राख्न पाइँदैन, त्यो एउटा चाहिँ घटाउनु पर्छ। जस्तै यो अगाडिकोमा फेस कार्ड कतिवटा पर्ला? पानामा 3टा अनि इट्टामा 3टा भनेपछि त 6वटा त डबल भयो नि, यसमा नि त्यो 6वटा पर्यो, यसमा नि त्यो 6वटा पर्यो, भनेपछि त्यो 6वटा चाहिँ यहाँ माइनस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो 6वटा चाहिँ माइनस गर्नु पर्यो, किनभने त्यो चाहिँ डबल पर्यो नि त, त्यही भएर चाहिँ त्यो एउटा चाहिँ माइनस गर्नु पर्यो। यताकोमा नि त्यो 6वटा पर्यो, उताकोमा नि 6वटा पर्यो भनेपछि त त्यो दुइटै परेको त राख्न पाइएन, डबल परिसक्यो, त्यो त गर्नुपर्ने हो। त्यसका लागि चाहिँ यो 6 चाहिँ माइनस गर्नु पर्यो। अब सबै बेस सेम भएपछि त 52, 26 माइनस प्लस 12 माइनस 6, 6 6 6 12 भनेपछि 32 का मुनि 52, 2 2 ना 4 6, 2 1 2 6, 2 8 2 13 भनेपछि यसको प्रोबाबिलिटी कति हुने रहेछ? 8 का मुनि 13 हो। अब प्रोबाबिलिटी निकाल्ने एउटै नै हो, तर यहाँ एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा त्यो दुइटैमा पर्छ भने चाहिँ त्यो चाहिँ माइनस गर्नु पर्यो। एउटा त्यो कुरा चाहिँ हामीले जान्नु पर्यो, जसरी यहाँ माइनस गरियो, अरू त सेमै भइहाल्यो। अब अर्को प्रब्लम हेरौँ, अर्को चाहिँ यो नम्बर कार्ड सम्बन्धी रहेको छ, सङ्ख्यापत्ती सम्बन्धी। यसमा चाहिँ के छ त प्रश्न, 1 देखि 20 सम्मका नम्बर कार्डबाट एउटा कार्ड तान्दा, भन्नुको मतलब 1 देखि 20 सम्मका नम्बरहरू भएको एउटा बट्टामा राखिएको छ, त्यहाँबाट चाहिँ एउटा तानियो अरे, त्यो चाहिँ नहेरी तानियो। तान्दाखेरि चाहिँ 3ले 5ले वा 6ले भाग जाने पत्ती सङ्ख्याको सम्भाव्यता कति हुन्छ भन्ने कुरा हो। सबैभन्दा सुरुमा टोटल निकाल्नु पर्यो, एनएस निकाल्नु पर्यो हो। यस्तो 1 देखि 20 सम्म दिएकोमा चाहिँ टोटल नम्बर कति निकाल्ने त भनेर भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा कति छ लास्टको नम्बर 20, सुरुको नम्बर माइनस सुरुको नम्बर गर्ने।
अनि प्लस 1 गर्ने। यो प्लस 1 चाहिँ किन गर्ने भन्दाखेरि यो पनि पर्छ, त्यही भएर चाहिँ यो प्लस 1 गरेको है त। अब यसरी गर्दाखेरि टोटल नम्बर कति आउने रहेछ? 20 आउने रहेछ। अब यहाँ अहिले 1 देखि 20 सम्म भनेर त दियो, हामीले त्यहाँबाट डाइरेक्ट गर्न सक्यौँ। तर यही केसमा मैले सपोज यो फर्मुला चाहिँ किन दिएको भन्दाखेरि 4 देखि 20 सम्म भयो भने एनएस कति होला त? हामी त डाइरेक्ट 20 माइनस 4 गर्छौँ, 16 गर्छौँ। तर यो त बिग्रियो नि त, यो त बिग्रियो, 16वटा त मात्रै हुँदैन, प्लस 1 पनि हुन्छ, किनभने यो प्लस 1 भनेको चाहिँ यो 20 पनि पर्छ, त्यही भएर चाहिँ टोटल चाहिँ 17 हुँदो रहेछ नि त। त्यही भएर यसरी चाहिँ, त्यही भएर चाहिँ यो ट्रिक लाउनु हो भने चाहिँ काहीँ पनि बिग्रिँदैन टोटल नम्बर निकाल्नलाई चाहिँ। अब यसले भनेको छ 3लाई N3 मानौँ, 3ले भाग जाने भनेपछि नि 3 6 9 12 15 18 यतिलाई गयो। एन 5ले भाग जाने भनेको छ, 5 भनेपछि 5 10 15 अनि त्यस पछाडि 20 पऱ्यो। अब एन 6 छ, 6ले भाग जाने भनेको कति छ? 6 12 18 भने पछाडि यसरी यो कतिवटा भयो? 1 2 3 4 5 6वटा भयो यसको। यो कतिवटा भयो? यो 4वटा भयो। यो कतिवटा भयो? 3टा भयो। अब यो त इन्डिभिजुअलको निकालियो, तर अब यहाँ पनि ओभरल्याप एउटै नम्बर दुई ठाउँमा दोहोरिएका छन् नि, हो त्यसलाई चाहिँ फेरि पछि माइनस गर्नुपर्छ। माथि जुन गरेको थियौँ रुल, दुइटैमा एउटै पार्न त भएन, त्यही भएर त्यो माइनस गर्नुपर्ने हुन्छ। अब सुरुमा हेरौँ, 3 कहीँ छ? छैन। 6 छ? 6 छ भनेपछि एउटा माइनस गर्नुपर्ने भयो। 9 छ कहीँ? 9 छैन। 12 छ कहीँ? 12 छ, यो एउटा माइनस गर्नु पर्यो। 15 छ? 6, यो पनि माइनस गर्नु पर्यो। 18 छ? 6 भनेपछि यो पनि माइनस गर्नु पर्यो। कतिवटा माइनस गर्नु पर्यो? 6 एउटा भयो। अब यसरी गर्दाखेरि अब हामीलाई फर्मुला के थाहा छ? N probability of 3 or 5 or 6 निकाल्नु पर्नेछ। अब N3 का मुनि NS plus N5 का मुनि NS plus N6 का मुनि NS। अब N3 कतिवटा छ त? 6वटा छ। NS कतिवटा छ? 20वटा छ। N5 कतिवटा छ? 4वटा छ, भागा 20 प्लस N6 कतिवटा छ? 3वटा छ, भागा 20 माइनस। अब कमन कुन कुन छ त? एउटा 6 भयो, 1 भयो, प्लस अर्को 12 भयो, 2 भयो, अर्को 15 भयो, 3 3 भयो, अर्को 18 भयो, 4 भयो, 1 2 3 4वटा मात्रै हो त। 6 भइहाल्यो, 12 भइहाल्यो, 15 भइहाल्यो भनेपछि 4वटा चाहिँ कमन रहेछन् भनेपछि माइनस 4 का मुनि 20 भयो। अब यो र यो त काटिहाल्यो भनेपछि यो दुईटा जोड्दाखेरि 9 का मुनि 20 हुन्छ भनेपछि यसको प्रोभाबिलिटी कति रहेछ त? 9 का मुनि 20 चाहिँ हुने रहेछ। एउटा के नझुक्किने भने चाहिँ दुइटैमा कमन पऱ्यो भने चाहिँ घटाउनु पर्छ भन्ने कुरा चाहिँ नबिर्सिनु। अब यही केसमा फेरि तिनटैमा कमन पर्यो, तिनटैमा एउटै पर्यो, जस्तै यही केसमा सुरुकोमा पनि 15 पर्यो, दोस्रोमा पनि 15 पर्यो, तेस्रोमा पनि 15 पर्यो भने चाहिँ एउटा मात्रै घटाउने। जस्तै यहाँ चाहिँ दुईटा पर्ने भयो क्या, यो माइनस गर्नुपर्ने चाहिँ, किनभने दुईटामा छ नि त, त्यही भएर यो चाहिँ यस्तो केसमा चाहिँ माइनस 2 हुन्छ। अरू बेला चाहिँ जस्तै 15 15 दुईटा मात्रै भयो भने चाहिँ माइनसै गर्नु पर्थ्यो भने तिनटैमा एउटै नम्बर पऱ्यो भने चाहिँ एउटा घटाउने, एउटा हटाउने, अनि जति रहन्छ, जतिवटा नम्बर रहन्छ त्यति गर्ने। अब जस्तै चारवटामा 15 थियो भने एउटा हटाइदिने अनि अरू बाँकी लेखिदिने हो, यसरी चाहिँ गर्न सकियो। अब अर्को हेरौँ, यो चाहिँ सिक्का सम्बन्धी रहेको छ, कोइन टसको। दुईवटा सिक्का उफार्दा, दुईवटा सिक्का उफार्यो अरे, दुईवटा सिक्का भन्ने बित्तिकै के हुन्छ? हेड हुन्छ, टेल हुन्छ, हेड हुन्छ, टेल हुन्छ। भने पछाडि के भयो त? दुईवटा सिक्का, हेड टेल, अर्को हेड टेल। अब यस्तो केसमा चाहिँ दुवैमा एच पर्ने हो। यो दुईटा गर्दाखेरि चाहिँ कुन कुन पर्ला त, सम्भाव्यता एनएस चाहिँ कति हुन्छ त भनेर गर्दाखेरि चाहिँ यसले एकचोटि यो पनि पर्न सक्यो, एकचोटि योसँग यो पनि पर्न सक्यो। भन्नुको मतलब एचमा एच पर्न सक्यो, यो एचमा टी पर्न सक्यो। अब अर्को यो टी आएर एच पर्न नि सक्यो, यो टी आएर यो टी पनि पर्न सक्यो। भनेपछि जम्मा पर्ने त यति नै रहेछ नि त्यो दुईटा फाल्दाखेरि। सुरु कि एचएच पऱ्यो, कि एच र टी पऱ्यो, कि टी र एच पऱ्यो, कि टी र टी पऱ्यो। भनेपछि टोटल एनएस चाहिँ कति रहेछ त? 4 रहेछ। अब सुरुको नम्बरले के भनेको छ? दुवैमा एच पर्ने। अब हेरौँ दुइटैमा एच पर्ने कुन छ? यो एउटा भयो, दुइटैमा एच छ, यता पनि छ एच, यता पनि एच छ। यसमा दुइटैमा एच छैन, यसमा पनि दुइटैमा एच छैन, दुइटैमा एच छैन। भनेपछि दुवैमा एच पर्ने एक नम्बरमा दुवैमा एच कतिवटा? एउटा। भनेपछि दुवैमा एच पर्ने प्रोभाबिलिटी कति होला त? 1, 1 का मुनि 4 भनेपछि सकिहाल्यो। अब अर्को केस छ कम्तीमा एउटा एच पर्ने, कम्तीमा एउटा एच पर्नु पर्यो अरे। कम्तीमा 2 नम्बरमा हेरौँ, कम्तीमा एउटा एच पर्ने, कम्तीमा एउटा एच पर्नेमा के छ त? कम्तीमा एउटा एच, एउटा एच चाहिँ हुनै पर्यो अरे, थोरैमा, धेरैमा जति पनि हुन सक्यो। भनेपछि यहाँ दुइटैमा एच छ, एउटा एच छँदैछ भनेपछि यो पर्यो, यसमा नि एउटा एच छ यो पर्यो, एउटामा यसमा नि एउटा एच छ यो पनि पर्यो, तर यसमा त एउटा नि एच छैन, एउटा न एउटा त चाहियो अरे एच। भनेपछि कतिवटामा चाहिँ कम्तीमा एउटा एच रहेछ त? 3वटामा। भनेपछि यसको प्रोभाबिलिटी कति होला त? 3 का मुनि 4 टोटल। तेस्रोमा के छ? बढीमा एउटा एच पर्ने, बढीमा एउटा एच पर्ने। यो भन्नुको के हो? एच नपर्दा नि भयो, तर परिहाल्यो भने एउटा मात्रै परोस्, दुइटै चाहिँ नपरोस् भन्न खोजेको। अब यो दुइटा पऱ्यो भनेपछि यो पर्दै परेन, किनभने उसलाई बढीमा एउटा मात्रै एच चाहिएको छ नि त। अब यो एउटा पऱ्यो भनेपछि यो पऱ्यो, यसमा एउटा छ यो पनि पऱ्यो, यसमा एउटा नि छैन त्यो पनि पऱ्यो, किनभने बढीमा एउटा मात्रै पऱ्यो भनेपछि नि त एचै पर्नुपर्छ त भने होइन नि त। त्यही भएर यसको कति हुने रहेछ त? 3। भनेपछि यसको प्रोभाबिलिटी कति हुने रहेछ? 3 का मुनि 4। अब मैले अर्को एउटा गरेँ, तपाईँहरूलाई प्रश्न दिएँ है त, यो चाहिँ तपाईँहरूले गर्नु अनि त्यस पछाडि कमेन्ट बक्समा कमेन्ट गर्नु। दुवैमा टी पर्ने, यो एउटा भयो, यसको कति आउँछ त्यो कमेन्ट गर्नु 4 नम्बर भनेर। 5 नम्बरमा दुवैमा टी नपर्ने, यो कति हुन्छ? यो चाहिँ दुईटा यसको एन्सर निकालेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अब अर्को प्रश्न रहेको छ, यो चाहिँ डाइस सम्बन्धी रहेको छ। हेरौँ है त, एउटा डाइसमा 2 र 3 पर्ने प्रोभाबिलिटी कति हुन्छ भनेर सोध्यो। अब डाइसमा हामीलाई थाहा छ कति हुन्छ, 1 देखि 6 सम्म, 1 2 3 4 5 6 हुन्छ। भनेपछि अब टोटल कति भयो त? एनएस चाहिँ 6 भयो। अब हामीलाई प्रश्नले सोधेको छ N2 चाहिँ कतिवटा पर्छ त? एउटा मात्रै हुन्छ। N3 कति हुन्छ त? एउटा मात्रै हुन्छ यो डाइसमा। अब हामीलाई P2 र 3 र आउने बित्तिकै हामीले के हाल्नुपर्ने हुन्छ त्यो सम्झिनु। र हुने बित्तिकै इन्टु हुन्छ, P2 into P3, रमा चाहिँ इन्टु गर्ने हो। अब यही वा थियो भने चाहिँ प्लस गर्ने हो। P2 निकाल्ने के हो त फर्मुला? N2 का मुनि NS into N3 का मुनि NS। N2 कति छ? 1 का मुनि 6 इन्टु 1 का मुनि 6 भनेपछि कति आउने रहेछ? 1 का मुनि 36 चाहिँ P2 र 3 पर्ने प्रोभाबिलिटी 1 का मुनि 36 हुने रहेछ। ऊ यसरी गर्न सकियो। भन्नुको मतलब प्रोभाबिलिटी र अथवा वा आएपछि कसरी गर्ने भन्ने कुरा एउटा थाहा हुनु पर्यो। अनि यो के सम्बन्धी क्वेसन हो, डाइस हो कि कोइन हो कि सिक्का हो कि, त्यो थाहा हुनु पर्यो। अनि डाइसमा के के हुन्छ, सिक्कामा के के हुन्छ, अनि अर्को भनेको मेन भनेको तासमा कतिवटा पत्ती हुन्छ, कुन पत्ती कस्तो हो, फेस कार्ड कतिवटा हुन्छ, नन फेस कार्ड कतिवटा हुन्छ, यो कुरा थाहा भएपछि चाहिँ यो प्रोभाबिलिटीबाट चाहिँ सबै नै मिलाउन सकिन्छ। ल अब प्रोभाबिलिटीबाट लगभग लगभग यति नै हो। यति जान्नुभयो भने यो परीक्षामा सोध्यो भने फिक्सै नम्बर ल्याउनु भयो। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।